जाँदैछु क्या काठमाडौँबाट गाईघाटतिर जाँदैछु एक्लै सोलो। अब अलि अहिले कति बज्यो? अहिले 7 बजे होइन। अब एकछिनमा अलि माथि पुगेछ है त गाईघाट। अब चाहिँ यताबाट जाने बाटो यस्तो छ। सिन्धुली जाने जानमा बाटो यस्तो अप्ठ्यारो छ, बन्दै रहेछ क्या बाटो। सिन्धुली पुगेछ है। गाई यार यहाँनिर फोनै फुट्यो यार, यहाँ झरेर साइको छ्या तनाव भयो म फोनै झरेर फुट्छ यहाँ राख्ने भयो बाटो र छ्या। एकछिन सिन्धुलीतिर यस्तो रहेछ यार बाटो त आमामामा। अब केही रहन्छ हो त त्यही भएर। हेर्नुहोस् उता माथि सिन्धुली गाडी कुदिरहेको देख्नु होला नि अहिले, मुलकोट हो होइन। उता यस्तो भ्यू छ। म आएको छु। अब यता ऊ त्यो माथि पुगेपछि म आउँछु, देखाउँछु है तपाईँहरूलाई। ल बाइकमा एक्लै छु नि त है त। ल गाइस, यो चाहिँ ऐना पार्क हो। अनि ए ऐना पार्क रे सतीदेवी माता को यो उस चाहिँ हो, सिन्धुलीनिर हो होइन। खतरा छ, ऐनै ऐना छ यार। एकचोटि यहाँ आउँदाखेरि तपाईँहरूले कतिजनाले नोटिस गर्नुभयो होला, यो बाटो धेरैजनाको होला नि त घर जान्छ होइन। ऐनै ऐना छ क्या, लास्ट ऐना छ। अनि आज चाहिँ अब यसो अस्ति त राति राति भएको थियो, केही बोलचाल भएन नि त मजाले। अनि अहिले चाहिँ उज्यालै छ, त्यही भएर टक्क साथी ऊ यहाँ रहेछ पार्किङ चाहिँ, कोही आउनुभयो भने पार्किङ यहाँ छ। सतीदेवी मन्दिर, ए सेतीदेवी मन्दिर, सेतीदेवी मन्दिर हो यो चाहिँ। ल अब त डाइरेक्ट घर जानु पऱ्यो, लास्टै गर्मी आम्मामा हट। गाइज अब चाहिँ एकछिन आराम गरेर टक्क बसेको, निस्किने भन लास्टै शीतल रहेछ यता बरु बेलुकातिर। उता उता त आम्मामा हट गर्मीले लास्ट गर्मी। त्यो ठाउँ चाहिँ यहाँ त बस्ने ठाउँ रहेछ यार, कसले बनायो खतरै बनायो। आनन्दले एकछिन बसेँ कि। ल गाइज अब 102 किलोमिटर छ अझै पुग्नलाई। उता यहाँ तिनवटा बाटो छ, यो बाटो यो बाटोबाट चाहिँ टक्क पुग्यौँ। म यहीँ छु। अब भन्ने लास्ट है ल। अब अलिकति घर पुगेर होला।
अब टक्कसँगले सुतिन्छ मजाले। लास्टै गर्मी रहेछ यहाँ त। Bye bye bye.
अहिले।